सब बाल्ने होइन, 1 लाखवटा होइन।
त्यो दिदीको त्यो माथि सुरजको त्यो दोकानमा यसरी फलामको छोरो राख्न पाएर त्यो भाडा जस्तो भनौँ कमी कमजोरी दिदीले किन मद्दत गरिदिएपछि मान्छे आगे बढ्न आफै।
यहाँ बोलेकै छ एउटा भएपछि घिउ र चौरो मागिदिनुहोस् त। माग्न सक्नुहुन्न के अरे होइन, हामीले मागिदिनु पर्यो।
बस्छ होला नि भन्नुहुन्छ होला।
कति सुते बत्ती हुने?
7 सुते।
7 सुते, 9 सुते 1000 हुन नि।
यसरी मात्रै
भनेको र
हजुरले दिने हामीलाई के थाहा?
पऱ्यो पऱ्यो।
एउटीले नि खानु भएको छैन, ल्याउनु ल। केही ल न गर्नु। यस्तो गर के एक थरी
होइन कि भित्र चाहिँ भिजेको हुनु पर्यो कि।
पञ्चगव्य खाएका जति यहाँ आऊ,
नखाएका जति नआऊ, जा।
चान्चुन के चान्चुन ल्याइस कहाँ हो?
ल भयो एकचोटि
पञ्चगव्य खाएर
टुप्पा चिनेर दिनु पर्यो है।
छोएपछि निस्के हुन्छ।
काम के के छ गर।
गाइदिनु न त।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
बसाउने बनाउन
सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः भजन। श्री गणेशाय नमः, सबै मिली। कति रमाइलो, कति रमाइलो, शिवजीको मन्दिरमा कति रमाइलो, कति रमाइलो, कति रमाइलो, शिवजीको मन्दिरमा कति रमाइलो, कति रमाइलो, कति रमाइलो, शिवजीको मन्दिरमा कति रमाइलो। कति सुहायो लाखाबत्ती बनाएको साह्रै सुहायो, साह्रै सुहायो, कति सुहायो, लाखाबत्ती बनाएको साह्रै सुहायो,
मुसेको साह्रै सुहायो,
साह्रै सुहायो, साह्रै सुहायो, साह्रै सुहायो, लाखाबत्ती मुसेको साह्रै सुहायो, साह्रै सुहायो, साह्रै सुहायो, लाखाबत्ती मुसेको साह्रै सुहायो। हाम्रो पोको छ र हजुर शिवाय,
चढाउनु मान्छे सबै छ।
चान्चुन छ र।
हामीहरू उता बस्छौँ, क्यामेरा पछि उता बस्छौँ, उतातिर उता ग्यालरी भएतिर बस्छौँ।
खानु के कुर्नु पर्यो।
ल
निकालेर राख्नु, निकालेर राख्नु।
गाउँले खाँदै खान्छन्, हामीलाई खुवाउँछन्
आउनु न।
उतो माटोको कटोरा जलले यसो जग्गा छेप्नु, आफूलाई छेप्नु, एउटाले छेप्यो। ल भयो भयो, औँठी छ त्यहाँ, ल औँठी। तिनवटा कटोरा यतै चल्नु, यतै अक्षता राख्नु। अनि हातमा पवित्र भ्याइयो हुन पर्ने। बन्दैछ 90 आउँदैछ 90। हातमा सङ्कल्प लिनु त सबैले सङ्कल्प भन्नुहुन्छ। सङ्कल्प
औँठी बनाउनु भएन, औँठी पुगेन नि।
लौनु, मलाई पुगेन, लौनु। सङ्कल्प गर्दा हल्ला नगर्नु होला है। कटोरा दिनु त जल्दी कटोरा यता। कटोरा त्यहाँ पुग्ने।
जल पुर्याउनु पर्छ, जल।
अरू मलाई पुगेन। औँठी पुग्यो सबैलाई।
नेपाल देशीय पश्चिम विभागे नवलपरासी मण्डल अन्तर्गत बरघाट नगरे यो वार्ड नम्बर कति? 5 भण्डा खोले भन्ने वार्ड नम्बर भनेको बुझ्नुपर्छ के यो तपाईँहरूको सङ्कल्प आरोग्य ऐश्वर्य उत्तरको हर्ष पूजा पूर्वकम दारिद्र्य दुःख दुर्भिक्ष दुर्मनुष्य दुर्भाग्य पसर्ग गोजल्प पशु पशुमनाथम अशुभ स्थान स्थित सारा पस्मार स्वास्थ्य समस्त रोगानां धरती पूर्वकम आरोग्यता प्राप्तै मम शुभङ्कर सिद्ध्यर्थम वायुद्वारा सारा पस्मार स्वास्थ्य समस्त रोगानां धरती पूर्वकम आरोग्यता प्राप्तै मम जन्मकुण्डल्यम आरोग्यता प्राप्तै समस्त चौर भय अस्त्र भय प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्त संरक्षणार्थम अविच्छिन्न श्रीवृद्धिद्वारा सर्वसुख प्राप्त्यर्थम विशेषतः आध्यात्मिक आदि दैविक आदि भौतिक आदि तापत्रय पशमनपूर्वक धर्म काम हे दिने शनिवासरे त्रयोदशी तिथि प्रारभ्यते अद्य दिने प्रारभ्य पर्यन्तं सुन्दनाथ पूजन कर्तुं तथा चूडाकर्मणि विधिद्वारा चूडाकर्म कर्तुं तथा जय विजय पुरुष नन्द सुन्दनाथी चतुर्दशी पूजन कर्तुं तथा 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 अविच्छिन्न जलधाराया दुग्ध एक आवृत दुर्गा सती पाठ कर्तुं च पञ्चवारिंश पूर्वाङ्ग उत्तर हवन कर्तुं पूजन कर्तुं तथा लक्ष्यवर्ती हवन कर्तुं च तथा तथा अर्घ्यं वयं करिष्यामहे राख्नु र त्यो ल अब त्यहाँ दुध दही दुध दही यो परे सबै परे त्यहाँ त्यो कटौरा आइन, त्यहाँ दोस्रो कटौरा ल त्यो तल राखेर यसो छुनु।
लाउने यसो गर्नु के आपतकालीनमा तीर्थयात्रामा छुवाछुत लाग्दैन भनेको छ, छोइन्छ कि भन्ने कुरा होइन।
त्यो छुने यसरी। ओम ओम लेखेर रातो फुल राखेर अर्घ दिनु उठेर। श्री सूर्यनारायण भगवान्लाई अर्घ दिनु उठेर।
खाली जुनो त्यही पछाडि हो, त्यही हो। ओम बनाउँदै नआत्तिकन गर्नु, आत्तिएर काम छैन। हामीलाई पनि हत्याउँदा
ओम यसरी है।
अरू छैन।
यता हो कि लेखेको यहाँ?
त्यही दुनामा, त्यही दुनामा।
दुना सूर्य सहस्रांश
ल त अब फुलले यसो गर्नु। ओम ओम तत्त फुल सतम परमात्मा ध्याया सवित्री मध्ये ओम वर्तमान निवेशन। ए फुल त्यहीँ राख्नु।
उताबाट
दाहिने हात कता छ त्यताबाट दिनु। खै ल्याउँदा हामी पुर्याइदिन्छौँ।
यो म जान्छु।
ल अब एउटा दुनामा गाई लाने गरौँ।
फोन हान्न।
सर्पण गर्नु जलमा। ल यहाँ
कहाँ गयो फोन हान खै?
यसो एउटा दुनामा भान्जालाई टिको लगाइदिनु भने चन्दन टिको लगाइदिनु यसो। ल हो, त्यो चन्दन टिको लगाइदिनु त। तिलाञ्जल दिनु त्यो अहिले हो, त्यो विभाग हो त्यो। यहाँ हात जोड्नु भयो, गाईमा लानु, गाईमा।
जलमा छ भने त्यहाँ जाने, शिरमा लाने। उहाँ
बाबुलाई ठुलो
त्यही भनेको थिएँ, त्यही भएर हेर्दैछु मैले के के चाहिँदो रहेछ।
ए ल अब तिलाञ्जल उहाँलाई
त्यो जलले छेप्दियो सबैलाई, मामाहरू, माइजूहरू, हजुरआमाहरू।
हो त, एउटा दुना खोल
रातो टिका थियो नि दुना, त्यो पहेँलो ल्याएर
खेल्छु त।
टिका लगाइदिनु, टिका लगाइदियो, टिका।
ओ आधा घन्टाभित्र।
ल अब सुन्नु, त्यो टिको भान्जालाई लगाइदिनु त, भान्जालाई टिको खोइ आएको होइन र।
हजुर, अनि तपाईँहरू हुनुहुन्छ भनेर म पनि
हजुर।
अरूले पनि लाभा फुल एक गुन्डा फल लिएर हातमा लिनु।
हजुर।
तल्लो टपरी यहाँ के छ हो? तल्लो टपरी
यहाँ फल छ, एक गुन्डा फलसित दुबो लिएर समात्नु सबै।
के? अँ।
त्यहाँ दुबो परेको छैन, दुबो राख्नु है यसमा त।
ओम गङ्गालाको हुँदै जाओस्, पशु चौपाई पारेका पशु चौपाई वर्षमा हुँदै जाउन्, भ्याउँदै जाउन्। अनि खेती किसान गरेका खेती किसान पनि राम्रो हुँदै जाओस्। हाम्रा गाउँमा कुनै पनि विघ्न बाधा आउन्, सबै कुरो राम्रो हुँदै जाओस् भन्नु।
गणपतये नमः। भयो भयो।
ल अब हामीले स्वस्ति वाचन मन्त्रम ध्यानसित सुन्नु।
ओम गम गणपतये नमः।
श्री गणेशाय नमः। हरि ओम।
रक्षितारो दिवे दिवे रामयस्करत तन्नो वातो मयो भुवातु वेगजो ग्रावाणः सोमसुतो मयो भुवसदस्मिना कृष्णायुवं वयं उखानो यथा वेद साम रक्षिता पामि स्वस्तिनो बृहस्पतिर्ददातु त्रिपादस्वामरुतः निर्मातरः सूरचक्षसो विश्वेनो देवा अवसागमन्यः भद्रं कर्णे शृणुयाम देवा भद्रं पदमजानि गर्भदे अम्बिकें बालिकां कां बिलवासिनीं मे तिरहितानि ददे पदम्।
मयस्करत्त तन्नो वातो मयो भुवातु भेखजो तत्ग्रावाणः सोमसुतो मयो भुवसदतस्विना शृणोदन्दिघ्ना युवम् सद्गृहे रक्षिता स्वामरुतः प्रश्नमातरः देवा भद्रं गां कसैले लाभा कसैले हातमा लिनुभयो।
ल ल।
अब म बेउ नमः, ओम ग्राम देवता बेउ नमः, ओम वासु देवता बेउ नमः, ओम थान देवता बेउ नमः, ओम सर्वे बेउ देवाली माली मा सरस्वती नमः, ओम दशतोरण मातृका बेउ नमः, ओम गौरेश्वर मातृका बेउ नमः, ओम सबद्वार मातृका बेउ नमः, ओम वसुधारा नमः।
ए यार, त्यस्तो महँगो छ।
अब फुलले फेरि हात जोड्नु, अब फुल लिएर हात जोड्नु।
पनि पुर्याउनु।
सुमुखस्तैक ओम सुमुखस्तैक शरण्यत्र्यम्बके गौरी नारायणी नमोस्तुते सर्वदा सर्वकार्येषु नास्ति मङ्गल तारा बलम चन्द्र बलम तदेव।
शरण्य त्र्यम्बके गौरी नारायणी नमोस्तुते सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गल। तारा बलं चन्द्रबलं तदेव।
यस्ता गणेश भगवान हामीले आज चुडो पनि भेदारमा कर्म गर्दछौँ। नमस्तु निर्विघ्न मस्तु निर्विघ्न मस्तु। फुल हो त्यहाँबाट ध्वजाहरू छन् भने बेग्लै निकाल्नु, नरिवल निकाल्नु बेग्लै।
ध्वजा उपल्लो टपरी फुलसित लिएर जानु र उहाँलाई राखिदिनु।
कहाँ
त्यता ल्याउँ न, कोही यता गराउँदै त्यो गणेश त्यहाँ छोड्नु त, छोड्नु म मिलाइदिन्छु।
नरिवल त्यहीँ गाड।
आत्तिकन गर्नुपर्छ हजुर, आत्तिकाले काम हुन्न हजुर।
ओम गं गणपतये नमः। ओम सिद्धिबुद्धि सहिताय श्री महागणाधिपतये नमो नमः।
गजाननं भूतगणादिसेवितं कपित्थ जम्बू फलचा
ल भयो।
फैल्याउ न
पहिला पानी समर्पण पूजा चन्दनहरूले अक्षताहरूले पूजा
त्यहाँ।
कर्मशाही श्री नारायण फलम समर्पण दियामा राखिदिनु, दियाको अगाडि।
अब कलशको पूजा तैँ जमिन छुनु कि तैँ अगाडि जमिन छुनु।
अब कलश छुनु, यहाँ कलशको तल उतापट्टि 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 छुनु हो उहाँ।
ओम भौरसी
नर्मदे सिन्धु कावेरी जलहिन बसिदिनुहोस् है भने भन्नु र एउटा खाली दुनामा पूजा गर्नु सुरु गर्नु।
जलोर
खाली दुनो लिएर त्यहाँ सरस्वती भनेर
चिएर यो
पुष्पहरू राखिदिनु।
दिएको।
फुलले हात जोड्नु।
आज
त्यहीँ राखिदिनु। फेरि अर्को फुलले हात जोड्नु। ओम देवदान वैष्णव नमस्ते प्रवाय सुमङ्गलाय।
शुभमङ्गलाय सुपात्र शान्ति गरेर
अब
अब
यसो पूजा गर्नु सबै। चामल लानु, चामल फल लानु त।
वरण
धान पूर्ण पूर्ण घृतम पात त्यसलाई उचाल्नु न। हो त्यहाँ दुनो लानु हो त्यसरी। अब फुका जल्छ। ओम विनायक पञ्चलोकपाले पूजयामि। ओम श्री नवरे पूजयामि।
पूजामि पूजयामि पूजयामि पूजामि
ओम अग्नि पते देवे नमः। ओम दिक्पाले नमः। ओम दुर्गतेश वसुभ्यो नमः। ओम धातरादि द्वादश दित्यभ्यो नमः।
पूजयामि पूजयामि
मरुभ्यो नमः। ओम विनायक परम विष्णु वैष्णव देवताभ्यो नमः। ओम विनायक परम विष्णु वैष्णव देवताभ्यो नमः।
पूजयामि।
धनं पाद्यम अर्घ्यम स्नान आत्मनि पञ्चामृत शुद्ध स्नान भवन्तु मम ते सर्वे अनुकूला ग्रह वर्मा मुरारी त्रिपुरान्तकारी भानु तव सर्वे ग्रह शान्तिकरा भवन्तु।
भवन्तु ते सर्वे अनुकूला ग्रह मुरारी त्रिपुरान्तकारी भानु सर्वे तव सर्वे ग्रह शान्तिकरा भवन्तु।
फुल त्यहीँ राखिदिनु। अब त्यो पूजा गरेका सामान ती दुईटा दुना त्यो फल लिएर आउनु एकजना यता।
अब त्यो दुईटा कलश ल चढाउने।
ल लिएर आउनु त यता। त्यो पनि दुईटा
फेरि मैले तपाईँको सोचेन।
त्यहाँ सङ्कल्प गरेर वरणतिर
यहाँ बस, यहाँ बस।
बुढा कर्म सुन्नु न, बुढा कर्म त्यो भगवान् गर्नु, उताको काम गर्नु, त्यो उताको हुन्छ कि निकाल्नु गर्ने
गऱ्यो। वरण लिनुहोस्।
गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
ल तपाईँले एउटा
अब आउनु हजुर,
हो त्यहीँबाट।
अब यता आउने त्यहाँ अब
यो नि
त्यो लिएर आउनु के यस बुढ्यौँला।
होइन त बुढेौला
ओम कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे उहाँलाई नासाग्रे उत्तरे कङ्कणम सर्वाङ्गी हरि विजयते गोपाल चूडामणि नमो ब्रह्मण देव। ओम प्रतिवचनम प्रतिवचनम।
पहिला लानु पछि होइन। अब
मम्मी कहाँ यता हुनु?
राम्रो ध्यान दिएर सुन्नु होला। अनि शरीर अन्त्य नलानु, शरीर कन्याउने क्यार्ने, चोखा वस्त्र लाएर पूजामा बसेर गर्दाखेरिका विधानहरू जान्नुभएकै छन् होला। ल अब उहाँले उता
कहाँ गएर बस्ने हामी?
उता ओ बाहरू बसेको थियो नि त, बाहरू त्यतै हुन्छ, तिमी यहीँ बसे पनि हुन्छ।
कुसाको टुक्रा त्यहाँ हातमा लिनु, एउटा सिक्का पैसा सुनमा बटेर हातमा लिनु।
फुल त्यहीँ छन्। चुना अक्षता माग
त्यो पाते जल होइन कि दुबाको जल बेग्लै, दुबाको जल बनाउँछ एउटा बेग्लै। त्यो टपरीको फुल हो नि के हो त्यो पुण्य वाचन हो त्यो फुल। ए यो
भन्नु न के
चन्दन चढाइ पूजा गर्नु है।
चुनी परेछ कटोरा।
यसमा दिने, यसमा यो
त्यो
ल ल अर्को
दुनो छुनु यसरी तल भुइँमा रह्यो
त आइसक्यो।
यसमा पानी मात्रै हाल्नु
टुक्रा यसरी छुनु है।
हो त्यसमा खनाइदिनु,
ल सबै यसैमा खनाइदिए,
ओम मनोजुति
खनाइदेऊ त्यहाँ।
यसैमा खनाइदिनु तिनीहरू।
खट्टा मान्टेश्वरी।
सबै।
यहाँ धेरै बेरको काम छैन कि, एकै दिनको कपाल खौर्ने काम
एउटा फुल लगाइदिनु त्यही दुनामा है।
त्यहाँ बचाउनु पर्दैन कि।
आसन समर्पयामि। एउटा फुल फेरि राखिदिनु।
पूजा गर्न
दुबाको जल
नमः होमे नमः।
दुबो त्यहीँ ल्याएर राख्नु। यसरी पूजा गर्ने हो त फुलले, हो त्यसरी प्रत्येक फुल छ, फुलले यसरी पूजा गर्ने हो। त्यही अर्घ अर्घ हो त पञ्चामृत हो त पञ्चामृत समर्पयामि। शुद्ध कृष्ण चन्दन छ, चन्दन पुष्पाणि समर्पयामि। पूजा वस्त्रं समर्पयामि, चन्दन समर्पयामि। अक्षता चढाइदिनु, अक्षता हो, अक्षता समर्पयामि। अब फुका जाऊ त्यसले। कोइला आयो, कोइला राजन्य रसपुटो गन्धा जगन्नाथमा आग्रह सर्व देवानां धूपयं प्रतिदं स्थापित पूजित देवी देवताभ्यो नमः। धूपम आग्रपय नमः। स्थापित पूजित देवी देवता। अब बत्ती बाल्ने, घिउमा बिजा बत्ती बाल्नु त 5वटा। ल बत्ती बाल्नु, अब बत्ती बाल्नु है।
जब गर्नुहोस् है शनि राहु
आवाहनं न जानामि कृतं तेन सर्वेण सर्वात्मा प्रसन्नतामो श्री गणेश प्रीतां नमो नमः।
यहाँ कपुर
दुईटै नैवेद्यका चपरी लिएर अझै माने उता सुन्नु त, त्यहीँ राखिदिनु त्यो फुल प्रसाद दुबोवाला त्यहीँ राखिदिनु।
गणेश भनेका यिनी होइन नि, यिनी यो पन्जाब पर्छ
अब फेरि एउटा दुनामा फेरि पूजा गरौँ त, कुसा टुक्रा सबै।
नि हो। कपडामाथि ब्लेडहरू पूजा गर्नुपर्छ कि कपाल।
दाइ त कोइला दिन बसेको नि, कोइला दिन बसेको नि।
यहाँ पहिला होमको पालो आएको छ, यहाँ होम गर्नुपर्छ।
गन्धक पुष्पाणि
दाइ दाइ दाइ
फल राखिदिनु, राख्नु,
ऊ त्यहाँ बस्छ समय
आज भान्साको डिमान्ड बहुत धेरै छ।
फुल राखिदिनु। फुल खै पूजा गरेको फुलै छैन।
कटौरा यहाँ
सबैले पूजा गर्नु ल। ओम दक्षिण यमा ल पूजा गर्नु, सबैले पूजा गर्नु क्या, पूजा गर्नुभयो। आवरणमा आफ्नो पादमा हो कलशमा थियो, उहाँ कलशमा सबै त्यहाँ खन्याउनु क्या, त्यो दुनो लिएर जानु अरे है। ल भयो, ल जानु। फेरि पूजा गर्नु त्यस्तो थियो, कुसा टुक्रा राख्नु पहिला, त्यहाँ सबैले पूजा गर्नु है। ओम नैत्य नैत्य नमः। पश्चिम वरुणाय नमः। माथि फेरि त्यहाँ पूजा गर्नु, फेरि कुसा टुक्रा फेरि पूजा गर्नु। पूर्वेन्द्र आवर यो कलश भयो।
हिसाबको 34।
स्वर ओम भूर्लोक भुवर्लोक स्वर्लोक महर्लोक जनलोक तपलोक सत्यलोकाय नमो नमः। अब फेरि त्योभन्दा मुनि फेरि सातवटा तल हाल्नु, अतल वितल सुतल तल तल। अब त्यो तोरण मार्नु, तोरण मातृका नमः। आवन आसन पादमा समस्तो। अब महिलाहरूको बाहिर केही काममा जान सक्नुहुन्छ, तपाईँहरूको एकैछिन काम छैन, आधा घन्टालाई विश्राम तपाईँहरूको उहाँ बस्नै पर्यो। केही काम भए जानु, नभए यहीँ बस्नु। अब यो सुरु लिनु त, सुरु भनेको सालको यहाँ तले त्यो तल्लोपट्टि त्यहाँ खन्नु त यसो तल्लोपट्टि। ओम
ध्रुव धाराले
भयो। अब त्यहाँ यसरी तिनवटा रेखा गर्नु त।
होइन पुराबाट
अब त्यहाँ सुन्नु, यसरी त्यहाँभित्र माटो लिनु त। सदा सरस्वती मद्भुतम प्रियमेन्द्र ओम व्रतम कृणु त व्रतम श्रीमद् भाइनन्दन पैसाको अब व्यास राख्नु परेछ। म हेर्छु पूजा गर्नु। ओम वायु अब उत्तरपट्टि पूजा गर्नु, उत्तरपट्टि फुल पनि चढाउनु है पूजा गरेर। ओम समो ध्यान ओम समो भगवन्त भाषो ओम समो भेरम कर्म राति देव सबै ओम अग्निभूतम हो त्यो दिशामा ओम अग्निभूतम वरुण हो उहाँ उहाँ ल एकदम राम्रो। अब यतापट्टि उहाँ नमो नमः पूजयामि। अब यतापट्टि पूजयामि। ल अब यतापट्टि
झोली बनाउन पछाड
अनि
थोरै भन्नुभयो
सम्झिनु भयो लागेर बिचरा के
अब छाता
घाममा पार्ने हो।
लाउर जाने बेला हो
तातो पानी चिसो पानी बनाएर लिएर आउनु, मिसाएर कपाल भिजाउनु भयो। त्यो दुनाउ।
जानु पऱ्यो। कान पट्याइदिने केटाकेटीलाई चाहिँ एकदम हेर्नु पर्यो, खाना दिनु पर्यो। त्यो पानी यहीँ पोखेर अहिले भर्खर भल बनाउँछन् यिनीहरूले। एकचोटि भन्दा अर्को पानी खेलाउनु थाल्यो भने कपाल पनि खाइसकेपछि यता हेरिदिने है बाँकी होइन
ल सबैमा हो।
जसले नसिलाउनु भनेको धेरै जाने।
मैले नसिलाउने काका।
काँसाका थालमा काँसैका
हाम्रो त एक दिन लागेको ट्याक्कै।
यसमा
कहिले घन्टा कुर्न पर्छ अगाडि गएर।
यसलाई लिएर जा त उता।
येन
त्यो माथि ठुलो छ त राख्नु, माथि ठुलो छ त।
परमुखी